भनिन्छ नि, ठुला ठुला समस्या त भाग्यमानीलाई मात्र आउँछन् भनेर, अभागीहरूलाई त साना साना समस्याहरू आउँदछन्। त्यसैले समस्या मानिसका निम्ति कुनै अभिशाप होइन, यो त प्रगतिको खुट्किलो हो। चुनौतीले वास्तवमा भाग्यमानीको ढोकामा मात्र घचघच्याउँछ। जो अभागी छ उसलाई समस्याले सताउँदै सताउँदैन। जिन्दगीको हर घडीमा समस्याहरू आइरहन्छन्। क्षमतावान व्यक्तिले समस्या सुल्झाउँदै जान्छ भने मूर्खहरू त्यसबाट भाग्छन् र उम्किन खोज्छन्। मानिस मात्रैले बच्चैदेखि सामना गर्नुपर्ने वास्तविकता हो यो। चुनौतीसित डर खानेले सफलता कहिले हासिल गर्न सक्दैन, न त जिन्दगीमा प्रगति नै गर्न सक्छ। त्यसैले चुनौतीबाट भाग्ने मान्छे कहिल्यै पनि कर्मशील हुन सक्दैन। विश्वका सर्वाधिक सफल व्यक्तिहरू कसरी त्यो उच्च शिखर चुम्न सफल हुन्छन् अथवा उनीहरूको सफलताको रहस्य के हुन्छ भन्ने प्रसङ्गमा आज बिल गेट्सको प्रसङ्ग यहाँ प्रस्तुत गर्दैछु। बिल गेट्सले एउटा रेस्टुरेन्टमा खाना खाए र वेटरलाई टिप्स दिए, तर वेटरले अनौठो मानेर बिल गेट्सको अनुहारमा हेर्यो। बिल गेट्सले वेटरको भाव बुझ्न सोध्यो, के भयो भाइ? वेटरले भन्यो, केही होइन सर, म छक्क परे किनकि यही टेबलमा बसेर खाने हजुरको छोरीले $500 टिप दिन्छन्, तर तपाई त झन उसको पिता, त्यसमा पनि विश्वकै धनी व्यक्ति भएर पनि मात्र $5 दिनुभयो। बिल गेट्सले मुस्कुराउँदै जवाफ दिए, हेर भाइ, ऊ विश्वकै धनी व्यक्तिकी छोरी हुन्, तर एउटा दाउरेको छोरा हुँ। त्यसैले मित्रहरू, तपाई पनि आफ्नो वास्तविक ग्राउन्ड रियालिटीलाई नबिर्सनुहोस्, यथार्थलाई स्वीकार गर्नुहोस्, आफैलाई चिन्नुहोस् र आफ्नो लक्ष्यमा केन्द्रित हुनुहोस् र सफल हुनुहोस्। मेरो शुभकामना। संसारमा काग मात्र यस्तो पन्छी हो जसले उडिरहेको बाजको पिठ्युमा बस्छ र गर्दनमा ठोक्न थाल्छ, तर बाजले तुरुन्तै कुनै पनि प्रतिक्रिया दिँदैन, न त कागसँग लड्छ, न त हतोत्साहित हुन्छ, न त आफ्नो समयलाई खेर फाल्छ। आफूलाई ठोगिरहेको कागको बेवास्ता गर्दै बाजले आफ्नो पखेडा फिजाउँछ र आकाशमा उचाइतर्फ उडानको रफ्तार बढाउँछ। उचाइको तीव्रता बढेपछि अक्सिजनको कमीले गर्दा कागलाई सास फेर्न गाह्रो हुन्छ र तल खस्छ। यसकारण जिन्दगीको मोडहरूमा भेटिने काग जस्ता मान्छेहरू, साथीहरू र आफन्तहरूलाई बेवास्ता गर्न सिक्नुहोस्। पिठ्यु पछाडि बसेर तपाईहरूलाई नै ठोक्नेहरूको निम्ति समय खेर नफाल्नुहोस्। बरु सकिन्छ भने आफ्नो लक्ष्यको उचाइतर्फ केन्द्रित हुनुहोस्। तिनीहरू आफै खस्नेछन्, तिनीहरूले आफैलाई गुमाउनेछन् एक दिन। जो तपाईहरूको बुई चढेर तपाईको काँधमा बसेर कुनियतका साथ तपाईहरूलाई लडाउन रोक्न कोसिस गरिरहेका छन्, तिनीहरू आफै परास्त हुनेछन्। जिन्दगीमा यस्ता कागहरूलाई बेलैमा चिनौँ, व्यवस्था गरौँ, यसमा हाम्रै भलाइ छ। मानिसको पनि समय कहिले फेरिन्छ, परिस्थिति कहिले मोडिन्छ थाहा हुँदैन। सुख र दुःख त जीवनका अभिन्न अङ्ग हुन्। दुवैलाई आत्मसात गर्न सिक्नुपर्छ। सुन्दरता, ज्ञान र सम्पत्तिको घमण्डमा अरूलाई हेप्नुहुन्न। भनिन्छ नि, पृथ्वी गोलो छ, घुम्दैमा एक दिन सबैको पालो आउँछ। सकारात्मक बनौँ, अरूलाई सम्मान गर्न सिकौँ, ज्ञानका कुरा व्यवहारमा प्रयोग गरौँ, आफ्ना नानी बाबु भाइ बहिनीहरूलाई यस्तै सकारात्मक प्रेरणाहरू सिकाउँ, उनीहरूको भविष्य उज्जवल गर्नमा मद्दत पुर्याउँ। जिन्दगीको उकालो लाग्ने बेला कहिलेकाहीँ मानिसलाई थकाइ लाग्छ। चौतारीमा बसेर सुमधुर गीत सुन्न मन लाग्छ, सङ्गीतको धुनमा गुनगुनाउन मन लाग्छ अनि आँखा चिम्लिएर सपनाको संसारमा हराउन मन लाग्छ। यो अप्राकृतिक होइन, अप्राकृतिक त वास्तविकतालाई सामना गर्न नसकेर भाग्न खोज्नु हो। वास्तविक जिन्दगी यो पनि होइन जुन आफ्नो कर्तव्य र लक्ष्यलाई बिर्सेर चौतारीमै बसेर सपना देख्ने र आफ्नो कर्तव्यबाट पलायन हुने। जिन्दगी अगाडि बढ्नकै निम्ति हो। जिन्दगीको अर्को वास्तविकता के हो भने हामी सधैँ उकालो मात्र लागिरहन्नौँ, एक दिन ओह्रालो लाग्नै पर्छ र आफ्नो अन्तिम लक्ष्यमा पुग्नै पर्छ। ओह्रालो झर्नु अघि उकालो लागेका बेला बितेका मूल्यवान पल र क्षणहरूलाई बिर्सनु पर्ने कुनै आवश्यकता छैन। यसरी बिर्सन खोज्नु मूर्खता हो, तर अतीतका क्षणहरूलाई लौरो बनाएर जिन्दगी गुजार्न खोज्नु महामूर्खता हो। क्रियाशील मानिसको जिन्दगी निर्मल आकाश जस्तो हुन्छ। हेर्दा त्यहाँ केही देखिँदैन, तर अदृश्य वायुमण्डलमा सप्त रङहरू लुकिराखेका हुन्छन्। जब उनीहरूको मनमा भारी वर्षा हुन्छ, उनीहरूको मुखारबिन्दुमा ती रङहरू इन्द्रधनुषका रूपमा प्रकट हुन्छन्। जिन्दगीको उकालो। भारतको समय अमेरिकाको भन्दा करिब 10 घण्टा छिटो छ, तर यसले अमेरिका 10 घण्टा ढिलो छ भन्न मिल्दैन। ओबामाले 55 वर्षमा 2 कार्यकाल सकाएर अवकाश पाए, जबकि ट्रम्पले त्यही काम 70 वर्षपछि गर्दैछन्। सबैजना आफ्नै समयमा हुन्छन्, कोही अगाडि त कोही अलिक पछाडि। अरूलाई देखेर आफ्नो जीवनसँग दाँज्नु कुनै अर्थ छैन। त्यसैले समाजमा नाना थरी यति वर्षमा जागिर खाइसक्नुपर्छ, यति वर्षमा बिहे गरी सन्तान जन्माइसक्नुपर्छ, जीवन यसरी नै बिताउनुपर्छ भन्ने कुरा छोडिदिनुहोस्। समाजका नियम सधैँ सबैका लागि सही नहुन सक्छन्। आफूले सके जति राम्रो गर्ने प्रयत्न गर्नुहोस्, बाँकी कुरा आफ्नै समयमा चल्नेछ। अरूलाई देखाउनको लागि बगेको हुन्थ्यो भने नदी कतिन्जेल बग्थ्यो होला। अरूलाई देखाउनको लागि चलेको हुन्थ्यो भने बतास कतिन्जेल चल्थ्यो होला। अरूलाई सुनाउन गाएको हुन्थ्यो भने कोइलीले कतिन्जेल गीत गाउँथ्यो होला। तपाई मुकुन्दो लगाएर नाटक खेल्न सक्नुहुन्छ, तर जिन्दगी ठेल्न सक्नुहुन्न। आफ्नो वास्तविक स्वभावलाई चिन्नुहोस् र त्यसै अनुसार बाँच्नुहोस्। हामी सबैभित्र केही न केही कमी हुन्छ। यही कमीले गर्दा हामीलाई हामीमा विशेष बनाइराखेको हुन्छ। कमजोरीमा नै बल लुकेको हुन्छ। हामीले पनि आफूलाई जस्तो छौँ त्यही रूपमा यदि स्वीकार गर्न सकियो भने जीवन साँच्चीकै मूल्यवान बन्न सक्छ। हामी प्रेरणाको रूपमा लिन सक्छौँ। यदि झमक घिमिरेले आफ्नो कमजोरीलाई नस्वीकारेको भए सायद जीवन काँडाकी फुल लेखिन्न थियो होला। यदि मर्लिन मोनरोले आफ्नो कमजोरीलाई नस्वीकारेको भए, यदि हेलेन केलरले आफ्नो कमजोरीलाई नस्वीकारेको भए, यदि पिट स्टुडबिक जुन जन्मदा बिना हातखुट्टा जन्मिएका थिए तर उनले 25,000 माइलसम्मको म्याराथन दौड पुरा गरे, निक भुजासिक हुने थिएनन् होला यदि उहाँले। त्यसैले उहाँहरू जुन अवस्थामा हुनुहुन्छ आफूलाई स्वीकार गरेर आफूमा भएको कमजोरीलाई चिनेर अवसरको रूपमा प्रयोग गरे र उहाँहरू महान बने। विश्व विजेता अलेक्जेन्डर the ग्रेटले जिन्दगीको वास्तविक अर्थमा सम्पत्तिलाई कसरी हेरेका थिए? अलेक्जेन्डर the great मर्नुभन्दा अघि आफ्ना दासहरूलाई तीन इच्छा भनेका थिए। 1, मेरो पार्थिव शरीर सबैभन्दा राम्रोसँग मसानघाटसम्म लगियोस्। 2, मसानघाटको बाटोमा सबै सुन, पैसा, हिरा, रत्न मेरो सम्पत्तिलाई छरिदिनु। 3, मेरो हातलाई आरामसाथ बाहिर छोडिदिनुहोस्, मसानघाटको बाटो मलाई लग्दै गर्दा जो कसैले पनि देख्न सकुन्। यति सामान्य माग उनका दासहरू मुखामुख हेर्न थाले र अलेक्जेन्डरलाई भने, यस्तो पनि हुन्छ र? अलेक्जेन्डरले ठूलो स्वरमा भनेका थिए, मेरो शरीर पुरिदेऊ र कुनै स्मारक नबनाऊ, साथै मेरो पार्थिव शरीर मसानघाट लग्दा हात बाहिर देखाऊ ताकि संसारले बुझोस् विश्वविजेता मरेपछि रित्तै हात जाँदो रहेछ भनेर। त्यसैले म चाहन्छु मेरो हात खुल्ला होस्, मसानघाटसम्म मेरो पार्थिव शरीर लाँदै गर्दा हेर्ने मान्छेहरूले सम्झिउन् हामी मानव यो दुनियाँमा खाली हात आउँछौँ, फेरि हामी यो दुनियाँबाट खाली हात नै फर्किन्छौँ। अलेक्जेन्डर the ग्रेटले हाम्रा निम्ति महत्त्वपूर्ण प्रेरणा छोडेर जानुभएको छ, जो तपाई हामी सबैले जान्नुपर्ने, सिक्नुपर्ने र ध्यान दिनुपर्ने कुरा भनेको हामी सबैका निम्ति सबैभन्दा ठुलो मूल्यवान चिज भनेको समय रहेछ भनेर।